म उद्धव हरि अधिकारी, मेरो पुर्ख्यौली घर ओखलढुङ्गा हो। गुरु बलरामद्वारा सञ्चालित ज्योतिष कक्षामा सहभागी हुने अवसर प्राप्त भयो। ज्योतिष सम्बन्धी सामान्य ज्ञान नभएको म जस्तो व्यक्तिका लागि पनि कक्षा प्रभावकारी र उपयोगी भएको जस्तो लाग्छ। हुन त घरायसी र आफ्नै स्वास्थ्यका कारणले म कक्षामा सक्रिय अवस्थामा रहने परिस्थिति रहेन, तापनि कक्षाका दुवै समूहमा भएका छलफल र प्रशिक्षणलाई भने मैले प्राय छुटाइ नै जस्तो लाग्छ, सुनेर भए पनि बसिरहेँ। छुटेका दिनहरूको पनि कक्षाको भिडियो हेर्ने काम समेत गरियो। यस समूहको प्रशिक्षणको सफलतामा सहभागी गुरुज्यूहरूको पनि उच्च सक्रियता प्रदर्शन भए जस्तो लाग्छ। धेरै सहभागी गुरुहरू हुनुहुन्छ। खास गरी बार बार हामीले सहयोग पनि प्राप्त लियौँ उहाँहरूसँग। सबै गुरुहरूले चाहिँ समूहमा सहजीकरण गर्दै कक्षालाई प्रभावकारी बनाउन धेरै मद्दत र सहयोग पुर्याउनु भएको छ। नभोगे पनि देखेर भए पनि परदेश बसाइको पीडा मैले पनि बुझेको छु। पढाइ, काम, विश्रामलाई सन्तुलनमा राखेर भए पनि पुरुषार्थ गुरुले जुन सक्रियता देखाउनु भएको छ त्यसले हामी सबैलाई अभिप्रेरित गरेको छ। अझ भविष्यमा पनि श्रीमान पुरुषार्थ गुरु लगायतले यस सम्बन्धमा सधैँ सहजीकरण गर्ने, सहयोग गर्ने जुन तत्परता देखाउनु भएको छ त्यो ज्यादै प्रशंसनीय कार्य हो। यसका लागि हामी सबै आभारी छौँ। कक्षामा गुरु बलराम खकुरेलज्यूले समान अवसर र मौका प्रदान गरेर हामी सहभागीहरूलाई सहज रूपमा सिक्ने वातावरण प्रदान गर्नुभयो, उत्प्रेरित गरिरहनुभयो, बिदाको समयमा पनि प्रशिक्षण दिइरहनुभयो। छलफलमा उठेका सवालहरूलाई उदाहरण दिँदै शास्त्रीय र व्यवहारिक पक्षका कतिपय कुराहरू पनि उजागर गरिदिनु भयो। मुहूर्त चिन्तामणि, फलदीपिका, त्रिकाल जन्मकुण्डली दर्पण, लघु पाराशरी, सूर्य पञ्चाङ्ग आदि शास्त्रीय ग्रन्थहरूको माध्यमबाट फलादेशका सिपहरू सिकाउनु भयो। कतिपय अवस्थामा कल सम्पर्कमा बसेर पनि उहाँले जिज्ञासाहरूलाई सम्बोधन गरिदिनु भयो। समयको सीमामा बसेर जे जति लाग्छ गुरुले त्यसमा इमान्दार प्रयास गर्नुभएको छ। तसर्थ हामी सबै सहभागीहरू सबै गुरुप्रति कृतज्ञ र आभारी छौँ। भविष्यमा पनि गुरुबाट यस्तै कार्यहरूमा निरन्तरता रहने अपेक्षासहित यो प्रशिक्षण प्राप्त गरेका प्रशिक्षार्थीहरूलाई लक्षित गरेर अर्को एउटा एडभान्स किसिमको कार्यक्रमको आयोजना र सञ्चालन गरिदिए हामी अझ लाभान्वित हुने थियौँ भन्ने लाग्छ। अन्तिमतिर छोटो प्रशिक्षण कक्षामा अतिथि ज्योतिष गुरु तुलसी भारद्वाज निरौला ज्यूले पनि हाम्रा फलादेश सम्बन्धका जिज्ञासाहरूको जवाफ दिनुभयो। फलादेशलाई प्रभावकारी बनाउने टिप्सहरू बताइदिनु भयो। त्यसका लागि समेत हामी गुरुप्रति आभारी छौँ। ज्योतिष विद्यामा सिक्ने कुराहरू अथाह छन्। सिकाइलाई व्यवस्थित र दुरुस्त बनाउन पनि त्यत्तिकै कठिन छ। सिकाइमा तत्परताको पनि अहम भूमिका हुन्छ। कति कुराहरू सिक्ने व्यक्तिमा पनि भर पर्दो रहेछ। सिकाइलाई प्रभावकारी र सफल बनाउने कुरामा आवश्यकताले पनि प्रभाव पार्दो रहेछ। व्यावसायिक बनाउने आकाङ्क्षाले पनि सिकाइलाई सङ्गठित बनाउँछ। म यी सबै तथ्यबाट अपवाद रहेँ। मेरा लागि ज्योतिषको फलादेश सिकाइको प्रारम्भिक जानकारी पनि ठुलो कुरा थियो। उद्देश्य पनि त्यति मात्रै। यही प्रशिक्षण कक्षाको माध्यमबाट म सामान्य रूपमा पात्रो हेर्न, बुझ्न, बताउन सक्ने भएको छु। यसको व्यवहारिक प्रयोगलाई व्यवस्थित बनाउन सक्छु। शास्त्रीय ग्रन्थहरूको अध्ययन र तिनले देखाएका तथ्यहरूलाई समेटेर फलादेशमा प्रयोग गर्न सक्छु। युट्युब लगायत सामाजिक सञ्जालबाट प्राप्त हुने यस सम्बन्धी तथ्य र विश्लेषणलाई फलादेशमा प्रयोग गर्न सक्छु। घर परिवार साथीभाइको कुण्डलीको सामान्य फलादेश गर्न सक्छु। ज्योतिष मेरो लागि रुचि र सोखको विषय हो। व्यावसायिक रूपमा जोडिने मेरो चाहना र परिस्थिति पनि नहुनाले लाग्छ। यति सिकाइ नै मेरा लागि पर्याप्त छ। समुद्रमा जत्रो भाँडो लिएर गयो त्यति पानी उभाउन पाउँछ भने जस्तै मैले पनि जति सिक्न चाहेँ त्यति मात्र सिकेँ। यो नै मेरो सिकाइ हो। म यसमा पूर्ण सन्तुष्ट छु। अन्त्यमा बलराम गुरु, सहकर्मी अन्य गुरुजनहरूमा आभार व्यक्त गर्दै मेरो यो ज्योतिष कक्षाको समीक्षा कार्य यही अन्त्य गर्छु। सबै गुरुहरूमा मेरो हार्दिक नमन छ।